बोल्नै छाडो जाँचबुझ आयोग, जेनजी आन्दोलन सम्बन्धी उजुरीबारे सरकारले किन टुङ्गो लगाउँदैन? मतपेटिका गणना स्थलसम्म पुर्याउने जिम्मा यसपालि नेपाली सेनालाई। निर्वाचनमा घाइते हुने सुरक्षाकर्मीको उपचार सरकारले बिहोर्ने गृह मन्त्रीको भनाई। निर्वाचन आयोगमा 612 हानिकारक सूचनाका उजुरी, 129वटा हटाइए, 12वटा वेबसाइट ब्लक। बैंक खाता मार्फत निर्वाचन खर्च नगर्नेलाई कारबाही हुने निर्वाचन आयोगद्वारा जानकारी। काठमाडौँ र भक्तपुर बाहेक सबै जिल्लामा पुगे निर्वाचन सामग्री र मतपत्र। आयोगले भन्यो, मृत्यु भएका मतदाताको नाम दुरुपयोग नहोस् भन्नेमा सचेत छौँ। निर्वाचन तयारीबारे सुरक्षा ब्रिफिङ, 275वटा बम डिस्पोजल टोली, आवश्यक परे 30 मिनटमै टोली थपिने। जेनजीका माग सम्बोधन गर्ने क्षमता नेपाली कंग्रेससँग मात्रै भएको कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। अनलाइन स्क्यामिङमा परेका 18 नेपाली कैदीलाई आम माफी दिन म्यानमार सरकार सकारात्मक। अधिकांश चुनावी भाषणमा पैसा दिन्छन् भने लिँदा हुन्छ भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। लामिछाने भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले भ्रष्टाचारको जरा उखेल्छ। पूर्वी र मध्य पृतना पुगेर प्रधान सेनापतिले भने निर्वाचन सुरक्षामा विशेष ध्यान दिनुहोस्। सरकारवाला भन्छन्, मतदातालाई मासु भात खाइदेऊ, भोट भने हामीलाई देऊ भन्नु रासपा सभापति रवि लामिछानेको भनाइ गलत छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भन्छन्, श्रम गरे मात्रै देश बन्छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन्, कट्टर विरोधीले पनि नेकपाले पहिलेको भन्दा धेरै सिट जित्छ भन्न थाले। संविधान संशोधनमा नेकपा एमाले नेता योगेश भट्टराईका 5 प्रस्ताव, मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित। फेक रेस्क्यु प्रकरणमा प्रमाण लुकाउन सिकाएको प्रमाण भेटिएपछि पक्राउ परे हवाई व्यवस्थापन विज्ञ राजेन्द्र बहादुर सिंह। प्रचार प्रसारमा भित्तेलेखन गरे 25,000 जरिवाना हुने निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचन बिथोल्न खोज्ने 42 जना पक्राउ, 14 जना मात्रै हिरासतमा। 25 लाख सापटीलाई 1 करोड असुल्ने योजना, सुर्खेतबाट काठमाडौँ ल्याएर अपहरण, टेकु अस्पतालका एचए सहित 4 जना पक्राउ। हुम्लामा चुनावी सुरक्षाका लागि नेपाली सेनाको गस्ती सुरु। काभ्रे प्रहरी भन्छ, सहकारीबाट ऋण तिर्नोस्, नभए कारबाही हुन्छ। पूर्व राजाको सम्बोधनलाई समर्थन गर्दै काठमाडौँ 2 का स्वतन्त्र उम्मेद्वार रूपक सिमखडाद्वारा उम्मेदवारी निष्क्रिय। दुमलिङवासीको शर्त, जसले पुल बनाइदिन्छ उसलाई दिनेछौँ भोट। बुटवल उपमहानगरपालिकाले दियो मगर दिवसमा सार्वजनिक बिदा। विद्युत नियमन आयोगले संस्थाहरूका लागि नयाँ मापदण्ड ल्याउने। नेपालदेखि दक्षिण पूर्वी एसियासम्म फैलिएको अनलाइन स्क्यामिङको जालो सयौं उद्धारको पर्खाइमा, सरकारसँगै छैन आधिकारिक तथ्याङ्क। निर्वाचन प्रणालीमा सुधार नभएसम्म महिला उम्मेद्वारको सहभागिता बढाउन नसकिने राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेको भनाई। पर्यटक वाहक सवारीले चुनावको 2 दिन अघि नै अनुमति लिनुपर्ने। नेप्सेसँगै बढ्यो कारोबार रकम। राष्ट्रिय लिग फुटबलमा अब्दुलको ह्याट्रिकसँगै लालीगुराँस शीर्ष स्थानमा उक्लियो। युद्ध पाँचौं वर्षमा प्रवेश गर्दा समेत रुसले जितेको छैन भन्छन् युक्रेनी राष्ट्रपति जेलेन्स्की। भेनेजुएलाबाट 8 करोड ब्यारेल तेल पाएको ट्रम्पको दावी। बेलायतद्वारा रुस विरुद्ध नयाँ प्रतिबन्ध प्याकेज घोषणा। इजरायलमा भारतीय प्रधानमन्त्री मोदी, रणनीतिक साझेदारीको नयाँ चरण। लागु औषध गिरोह भिडन्तले पर्यटनमा चिन्ता थपियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा किन आवश्यक छ औषधि खाने सही समय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 14 गते बिहिबार, इस्वी सम्मत फेब्रुअरी 26 2026। आज फागुन शुक्ल पक्ष दशमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। जेनजी आन्दोलन सम्बन्धी उजुरीबारे किन जाँचबुझ आयोग बोल्नै छाडो सम्बन्धी प्रसङ्गबाट। महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलनका घटनाबारे परेका उजुरीबारे हद म्यादभित्रै टुङ्गोमा पुगिने जनाएको छ। विशेष गरी भदौ 24 गते भएका आगजनी, लुटपाट र तोडफोडका घटनाबारे परेका तमाम उजुरीबारे प्रहरी र सरकारी वकिलको कार्यालय अनिर्णयको बन्दी रहँदा सरकारले उन्मुक्ति दिन खोजेको टिप्पणी भइरहेका छन्। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता समेत रहनुभएका सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेका अनुसार आपराधिक उपद्रवको अभियोगमा परेका जाहेरीको म्याद 6 महिना हुन्छ। त्यसमा अभियोग पेश गर्नुपर्ने भएमा 6 महिनाभित्र अदालतमा लगिसक्नुपर्छ, त्यसैले हदम्याद सकिन लागेको चर्चा भएको हुनुपर्छ, उहाँ भन्नुहुन्छ। त्यस्ता जाहेरी सरकारी वकिल र प्रहरी कार्यालयहरूमा परेका छन्। तीमध्ये केही मुद्दा दायर भइसकेको र केही अनुसन्धानकै क्रममा रहेको बताइएको छ। अनुसन्धानका क्रममा पक्राउ परेका कतिपयलाई रिहा गर्न र मुद्दा नचलाउन महान्यायाधिवक्ता कार्यालयले निर्देशन दिएको भन्ने समाचारहरू आएका छन्। तर महान्यायाधिवक्ता सविता भण्डारीले उक्त कुरा अस्वीकार गर्नुभएको छ। आगो नै लगाएको देखिएकाहरूलाई हामीले छाडेका छैनौँ, उहाँ भन्नुहुन्छ। तर मसम्म नआइपुगेको र मलाई जानकारी नै नभएका विषयमा समेत मुछिएको छ। कुनै व्यक्ति आगो लगाएको स्थानमा देखिएको वा उसले केही बोलेकै भरमा मुद्दा लगाउने कि नलगाउने भन्ने विषयमा महान्यायाधिवक्ताको कार्यालयले निर्णय गर्नुपर्ने देखिएको जानकारहरू बताउँछन्। त्यसपछि कसरी जाने भन्ने बारेमा महान्यायाधिवक्ता कार्यालयले निर्देशन गर्छ। उहाँका अनुसार के कस्ता उजुरीमा मुद्दा चलाउने भन्ने बारे हदम्यादभित्रै टुङ्गो लगाउने कार्यालयको तयारी छ। त्यसो गर्दा सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच भएको सम्झौतालाई पनि ध्यान दिइने उहाँको तर्क रहेको छ। सम्झौतामा विशिष्ट परिस्थिति जन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनाशयका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको विभेदलाई पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने गरी जाँचबुझ आयोगको कार्यदेश थप गर्ने उल्लेख छ। त्यस्तै जनआन्दोलनसँग सम्बन्धित राजनैतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसै उप फौजदारी अनुसन्धान वा अभियोग नगरिने बुँदा पनि सम्झौतामा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएपछि बनेको अन्तरिम सरकारले क्षतिबारे जाँचबुझ गर्न 3 सदस्यीय आयोग गठन गरेको छ। आयोगका अधिकारीहरूले यसअघि बीबीसीसँग कुराकानी गर्दै निर्वाचन अघि नै प्रतिवेदन बुझाउने पटक पटक बताएका थिए। तर आयोगको म्याद थप्दै चुनाव पछिसम्म पुर्याइएको छ। तर सरकारको पहिलो प्राथमिकता निर्वाचन भएकाले त्यसको वातावरण नबिथोलियोस् भन्नका लागि जाँचबुझ आयोगको म्याद पुनः बढाइएको प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले जानकारी दिनुभएको छ। कतिपयले चुनावमा भाग लिइरहेका व्यक्ति र दलका नेताहरू विरुद्ध अनुसन्धानको सिफारिस गरिने सम्भावनालाई ख्याल गरेर आयोगले प्रतिवेदन चुनावपछि बुझाउने गरी म्याद बढाएको ठानेका छन्। यसबारे प्रतिक्रिया लिन कानुन मन्त्री अनिल कुमार सिन्हासँग गरिएको सम्पर्क प्रयास सफल हुन नसकेको बीबीसीमा उल्लेख गरिएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगका पदाधिकारीहरू पनि बोल्न छाडेका छन्। बीबीसीले पटक पटक सम्पर्क गर्न खोज्दा पनि उनीहरू उपलब्ध नभएको बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि घटनाबारे छानबिन गरेको छ। समितिको संयोजक रहेका आयोगका सदस्य लिली थापाले 2 साता अघि नै हप्ता 10 दिनभित्र प्रतिवेदन बुझाउने बताउनु भएको थियो। तर त्यो समय बितिसकेको अवस्थामा बुधबार उहाँले संक्षिप्त प्रतिक्रिया दिँदै भन्नुभयो, प्रतिवेदनलाई अन्तिम रूप दिँदैछौँ, यही हप्ता आयोगलाई बुझाउँछौँ। त्यसपछि आयोगले प्रतिवेदनको अध्ययन गरेर सिफारिस गर्ने पनि बताइएको छ। प्रक्रिया पूरा गर्दासम्म मानव अधिकार आयोगले पनि प्रतिवेदनबारे निर्वाचनपछि मात्रै सरकारलाई सिफारिस गर्न सक्ने अवस्था ठानिएको छ। जाँचबुझ आयोग र मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री सहित उच्च पदाधिकारी र विभिन्न व्यक्तिहरूसँग सोधपुछ गर्नुका साथै बयान लिएका थिए। कतिपय जानकारहरू निर्वाचनमा सहभागी व्यक्ति र नेताहरूका साथै सुरक्षा अधिकारीहरू समेत अनुसन्धानमा तानिने गरी सिफारिस हुने भएकाले पनि पन्छिन खोजेको ठानेका छन्। यसपालि मतदानपछि मतपत्रलाई गणना स्थलसम्म पुर्याउने सुरक्षा जिम्मा नेपाली सेनाले पाएको छ। विगतमा मतपत्र ढुवानीको सुरक्षामा प्रहरी र सशस्त्र प्रहरीलाई मात्र परिचालन गरिन्थ्यो। यसपटक असामान्य परिस्थितिमा निर्वाचन हुँदै गरेको भन्दै सुरक्षामा सेनाले उपस्थिति र भूमिकालाई बढाएको निर्वाचन आयोग र गृह मन्त्रालयले जनाएका छन्। 21 फागुनमा हुने निर्वाचनका लागि सुरक्षा संयन्त्रहरू सक्रिय भइरहेका छन्। केन्द्रीय सुरक्षा समितिबाट पारित निर्वाचन एकीकृत सुरक्षा कार्ययोजना 2082 अनुसार सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरीलाई देशभर परिचालन गरिएको छ। सेनाका अनुसार करिब 80,000 सैनिक निर्वाचन सुरक्षामा परिचालन भइसकेका छन्। गृहका अनुसार नेपाल प्रहरीबाट करिब 71,000 सुरक्षाकर्मी निर्वाचनमा खटिएका छन्। मतदान स्थलको भित्री सुरक्षा व्यवस्थापन जिम्मा नेपाल प्रहरीलाई दिएको छ। मतदान स्थल वरिपरि निर्वाचन प्रहरीले सहयोग गर्नेछन्। दोस्रो घेरामा सुरक्षा प्रबन्धको जिम्मा पाएको सशस्त्र प्रहरीबाट करिब 35,000 सुरक्षाकर्मी निर्वाचनमा खटाइँदैछ। बाहिरी सुरक्षा घेराको जिम्मा सेनाले लिएको छ। आवश्यक परे चारवटै सुरक्षा निकायबाट खटिएका जनशक्तिको संयुक्त कमान्ड लिने अधिकार समेत सेनाले पाएको छ। आसन्न निर्वाचनमा घाइते हुने सुरक्षाकर्मीको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओमप्रकाश अर्यालले सो जानकारी दिनुभएको छ। उहाँले सो क्रममा कुनै सुरक्षाकर्मीको मृत्यु भएमा निजको आश्रित परिवारलाई क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि गरिएको छ। त्यसैगरी सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गरेको छ। 16औं योजना कार्यान्वयन कार्ययोजना पनि स्वीकृत गरिएको छ। सरकारले हितमान गुरुङलाई बेलायतका राजाद्वारा प्रदान गरिने बीईएम उपाधि ग्रहण गर्न स्वीकृति प्रदान पनि गरेको छ।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत प्रकाशित तथा प्रसारित समाचारमाथि निगरानी बढाएको छ। आयोग अन्तर्गत स्थापना गरिएको सूचना सदाचार प्रवर्धन एकाइले हानिकारक सूचनाहरूको अध्ययन गरी सम्बन्धित निकायमा कारबाहीका लागि सिफारिस गरेको हो। एकाइमा हालसम्म 612वटा हानिकारक सूचना सम्बन्धी उजुरीहरू प्राप्त भएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्राप्त उजुरीको व्यवस्थापन तथा हटाउन आयोगले सम्बन्धित निकायहरूलाई पत्राचार गर्दै आएको छ। ती निकायबाट केही सामग्री हटाइसकिएको पनि उहाँले जानकारी दिनुभयो। नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोलाई 336वटा सामग्री हटाउन पत्राचार गरेकोमा 129वटा सामग्री हटाएको उहाँले बताउनु भएको छ। हानिकारक सूचना प्रकाशित गर्ने 12वटा वेबसाइटलाई ब्लक गरिएको छ। उहाँका अनुसार वेबसाइट नियमन गर्ने निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पनि निर्वाचन आचार संहितामा विपरीत सामग्री प्रकाशन गर्ने 12वटा वेबसाइट ब्लक गर्न अनुरोध गरिएको थियो। ती साइटहरूले निर्वाचन नतिजा पूर्वानुमान गर्दै भ्रामक र अनुमानित सूचना सार्वजनिक गरेकाले ब्लक गर्न सिफारिस गरिएको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रेस काउन्सिल नेपालमा पठाइएका 74वटा उजुरी मध्ये 32वटा सामग्री हटाइएको छ। निर्वाचन आचार संहिता अनुगमन उच्च स्तरीय समितिले आचार संहिता उल्लङ्घन गरेको आरोपमा विभिन्न 90 जनासँग स्पष्टीकरण सोधेको पनि उहाँले जानकारी दिनुभयो। सम्बन्धित व्यक्तिले आयोगले तोकेको समयसीमाभित्र स्पष्टीकरण पेश गरेको उहाँको तर्क रहेको छ। जिल्ला स्तरमा गठित अनुगमन समितिले पनि काम गरिरहेको उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचन अवधिभर आचार संहिता विपरीत गतिविधि नियन्त्रण गर्न र हानिकारक सूचना हटाउने कार्यलाई निरन्तरता दिने बताउनुभयो। 9वटा राजनीतिक दल र 1389 उम्मेद्वारले बैंक खाता सञ्चालनमा ल्याए। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन खर्च बैंक खाता मार्फत नगर्ने राजनीतिक दल तथा उम्मेद्वारहरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। बैंक खाता नखोली वा खाता खोलेर पनि बैंकिङ कारोबार नगरी खर्च गर्ने दल वा उम्मेद्वारलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आधारमा प्रचलित व्यवस्था अनुसार कारवाही गरिने आयोगले चेतावनी दिएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले आयोगले बैंक खाता मार्फत मात्र खर्च गर्न राजनीतिक दलहरूलाई निर्देशन दिएको जानकारी गराउनुभयो। आयोगले तोकेको व्यवस्था उल्लङ्घन गरे निर्वाचन आचार संहिता अनुसार कारवाही हुने उहाँको भनाइरहेको छ। उहाँका अनुसार हालसम्म 9वटा राजनीतिक दल र 1389 उम्मेद्वारहरूले बैंक खाता सञ्चालनमा ल्याएका छन्। खाता सञ्चालन गर्ने राजनीतिक दलहरूमा नेपाली कंग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त, नेपाली कम्युनिस्ट पार्टी नेकपा, नेपालका लागि नेपाली पार्टी, जनता समाजवादी पार्टी जसपा, संयुक्त नागरिक पार्टी, मितेरी पार्टी र नेपाल जनता संरक्षण पार्टी रहेका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका ठूला भनिएका राजनैतिक दलहरूले समेत हालसम्म बैंक खाता सञ्चालनमा ल्याएका छैनन्। आयोगले बैंक खाता खोली बैंकिङ कारोबार मार्फत मात्र निर्वाचन खर्च गर्न आग्रह गरेको छ। 25,000 रुपियाँभन्दा बढी रकम प्राप्त गर्दा अनिवार्य रूपमा बैंक खाता मार्फत गर्नुपर्ने व्यवस्था गरेको आयोगका सूचना अधिकारी घिमिरेले जानकारी दिनुभएको छ। आसन्न निर्वाचनका लागि 75 जिल्लामा निर्वाचन सामग्री सहित मतपत्र पुगेका छन्। काठमाडौँ र भक्तपुर बाहेक सबै जिल्लामा मतपत्र सहितका सामग्री पुर्याइएको निर्वाचन आयोगले जानकारी दिएको छ। पहिलो हुने निर्वाचित र समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्र 75 जिल्लामा पुर्याइएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। काठमाडौँ र भक्तपुरका निर्वाचन कार्यालयमा आज निर्वाचन सामग्री र मतपत्र पुर्याइने आयोगले बताएको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा रहेका तर मृत्यु भइसकेका व्यक्तिको नाममा दुरुपयोग नहोस् भन्नेमा सचेत रहेको जनाएको छ। आयोगका अनुसार यस्तो जिज्ञासा आयोगले स्थापना गरेको कल सेन्टरमा आउने गरेको छ। मतदाता, नागरिक र सरकारवालाको जिज्ञासा तथा प्रश्नहरूको सुनवाईका लागि निर्वाचन आयोगमा कल सेन्टर छ। निर्वाचनसँग सम्बन्धित विषयमा अलमल भए वा कुनै प्रश्न रहे निशुल्क टोल फ्री नम्बर 1102मा कल गर्न सकिनेछ। एकजना मतदाताले कल गरेर सोधेका छन्, मतदाता नामावलीमा मृतक व्यक्तिको नाम समेत समावेश भएकाले यसको दुरुपयोग हुन सक्ने हुँदा यस सम्बन्धमा आयोगले के गर्छ? जवाफमा आयोगले भनेको छ, मतदाता नामावली छापिनु अघि मतदाताको मृत्यु भएको सूचना प्राप्त भएका सबै मृतकहरूको नाम मतदाता नामावलीबाट हटाइसकिएको छ। सूचना प्राप्त नभएका वा तोकिएको मितिभन्दा पछि मृत्यु भएका मृतकको नाम मतदाता नामावलीमा रहन्छ। यस्तो अवस्थामा निजहरूको नामको दुरुपयोग नहोस् भन्ने कुरामा आयोग सचेत छ। आयोगका अनुसार मतदाताको सजिलै पहिचान गर्न हरेक मतदाता केन्द्रमा मतदाताहरूको फोटोसहितको रंगीन मतदाता नामावली पठाइएको छ। त्यहाँ खटिएका कर्मचारीले उक्त मतदाता नामावलीसँग मतदान गर्न आउने व्यक्तिको फोटोसहितको सक्कल प्रमाणपत्र र सम्बन्धित व्यक्तिको अनुहारलाई भिडाएर हेरी यकिन गरेर मात्र मतदानका लागि मतपत्र उपलब्ध गराउँछन्। मतदान केन्द्रमा खटिएका सुरक्षाकर्मीले हुन सक्ने अवाञ्छित गतिविधिहरूको निगरानी गरी तत्काल नियन्त्रण गर्छन् भने मतदान प्रतिनिधिहरूले समेत मान्छे पहिचान गरेर विरोध गर्ने गर्छन्। यस तरिकाले काम गर्दा पनि आशंका गरे जस्तो मतदाता नावलीमा रहेका मृतक व्यक्तिको नामको दुरुपयोग हुने सम्भावना नरहेको आयोगको जवाफ रहेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन तयारी र सुरक्षा अवस्थाका विषयमा सबै सुरक्षा निकायका प्रमुखहरूसँग ब्रिफिङ गर्नुभएको छ। मंगलबार साँझ सबै सुरक्षा प्रमुखहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्री कार्कीले ब्रिफिङ लिनुभएको हो। सो क्रममा सुरक्षा निकायहरूले आफ्नो रिपोर्ट प्रस्तुत गरेका थिए। अहिलेसम्म कुनै त्यस्तो ठूलो सुरक्षा चुनौती नरहेको सुरक्षा निकायबाट ब्रिफिङ आएको बालुवाटार स्रोत बताउँछ। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव राजकुमार श्रेष्ठको पनि सहभागिता रहेको थियो। ब्रिफिङपछि प्रधानमन्त्री कार्कीले निर्वाचन सुरक्षाको हालसम्मको अवस्था सन्तोषजनक रहेको र सम्भावित चुनौतीका विषयमा सजग रहन निर्देशन दिनुभएको छ। नेपाली सेनाले देशभर 275 ठाउँमा बम डिस्पोजल टोली रहने, स्ट्यान्ड बाई हेलिकप्टर राख्नेदेखि मतदान सामग्रीको ढुवानीबारे जानकारी गराएको थियो। अहिलेसम्म सेनाले 13 ठाउँमा शङ्कास्पद वस्तुहरू डिस्पोज गरेको पनि बताएको छ। अहिलेको मुख्य चुनौतीको रूपमा सामाजिक सञ्जालको अफवाहलाई लिएको सुरक्षा निकायको ब्रिफिङ थियो। मिसइन्फर्मेसन र डिसइन्फर्मेसन जस्ता विषयहरू चुनौतीपूर्ण रहेको र मौन अवधिको पूर्व सन्ध्यामा यो अझै बढ्न सक्ने बारे घनीभूत छलफल भएको स्रोत बताउँछ। सुरक्षा निकायका एक अधिकारीले यसबारे ब्रिफिङ गर्दै थिए। प्रधानमन्त्री कार्कीले आफ्नै विषयमा एउटा प्रसङ्ग सुनाउनुभयो। मैले त कतिपटक आफ्नै राजीनामाबारे पढ्नु परेको छ, कतिले मैले राजीनामा दिइसकेको भनेर पनि लेख्दा रहेछन्, प्रधानमन्त्रीले हाँस्दै भन्नुभयो। यस्ता गलत सूचनाहरू फैलिन थालेकोमा थप सजग रहन प्रधानमन्त्री कार्कीको निर्देशन छ। अहिले सुरक्षा फौज सबैभन्दा बढी परिचालन गरिएको र आवश्यक परेमा थप टोली पनि त्यही अनुसार राखिएको सुरक्षा निकायको ब्रिफिङमा छलफल भएको छ। थप मद्दत चाहिए 30 मिनटभित्र पुग्ने गरी व्यवस्थापन गरिएको छ। फेरि थप चाहिए 90 मिनटभित्र आइपुग्छ, सुरक्षा निकायले प्रधानमन्त्रीलाई तयारीबारे जानकारी गराउँदै भनेका छन्। हरेक दिन गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बस्ने र त्यसले हरेक दिनको समीक्षा गर्ने गरी प्रबन्ध मिलाइएको उनीहरूले बताएका छन्। हरेक प्रदेशमा एक एआइजी, गृह मन्त्रालयबाट पनि एक प्रदेशमा एक सहसचिवले हेर्ने गरी व्यवस्था मिलाइएको जानकारी प्रधानमन्त्रीलाई गराइएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजीका माग सम्बोधन गर्ने क्षमता नेपाली कंग्रेससँग मात्रै रहेको बताउनु भएको छ। जेनजी पुस्ताका युवाहरूले उठाएको सुशासन, पारदर्शिता, रोजगारी तथा अवसर सम्बन्धी मागहरू जायज रहेको उल्लेख गर्दै उहाँले ती मागहरूको सम्बोधन गर्ने क्षमता नेपाली कंग्रेससँग मात्रै रहेको जिकिर गर्नुभएको छ। बुधबार महोत्तरीको जलेश्वरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले वर्तमान चुनौतीपूर्ण परिस्थितिमा कंग्रेसले नै मुलुकलाई निकास दिन सक्ने बताउनु भएको छ। उहाँले पार्टीभित्र अहिले युवा पुस्ताको सक्रिय उपस्थिति र नेतृत्व देखिनु सकारात्मक संकेत रहेको विश्वास पनि व्यक्त गर्नुभयो। कंग्रेस अब विकास, सुशासन र आर्थिक समृद्धिको स्पष्ट एजेन्डासहित अगाडि बढ्ने भन्दै उहाँले देशलाई राजनैतिक अस्थिरताबाट स्थायित्वतर्फ, निराशाबाट आशातर्फ र कमजोर अर्थतन्त्रबाट समृद्धितर्फ लैजाने कंग्रेसले फेरि नेतृत्वदायी भूमिका खेल्ने पनि उहाँले दावी गर्नुभएको छ। परराष्ट्र मन्त्रालयले अनलाइन स्क्यामिङमा पक्राउ परेका 18 नेपाली कैदीलाई म्यानमारले आम माफी दिन सकारात्मक देखिएको जनाएको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयको दक्षिण पूर्वी एसिया तथा प्रशान्त क्षेत्र महाशाखा प्रमुख प्रकाश अधिकारीले अवैध रूपमा म्यानपावर पुगेर अनलाइन स्क्यामिङमा पक्राउ परेका नेपालीहरूलाई आम माफी दिन सकारात्मक देखिएको जानकारी दिनुभएको छ। म्यानपावरले अनलाइन स्क्यामिङ केन्द्रमा काममा लगाइएका 18 जना नेपालीलाई पक्राउ गरी 1 वर्ष कैद सजाय सुनाएको थियो। त्यस लगत्तै म्यानमारका लागि नेपालका राजदूतसँग सम्पर्क गरी म्यानमारका उपविदेश मन्त्री र गृहमन्त्रीसँग भेटवार्ता गर्दा आम माफी दिन सकारात्मक रहेको जवाब प्राप्त भएको अधिकारी बताउनुहुन्छ। म्यानमारले अवैध अनलाइन स्क्यामिङमा 17 देशका 495 जनालाई पक्राउ गरेको भए पनि नेपाल र म्यानमारको अत्यन्तै राम्रो द्विपक्षीय सम्बन्ध भएका कारणले नेपालीहरूलाई छाड्ने तयारी गरेको उहाँले बताउनु भएको छ। अधिकारीहरूले थाइल्यान्ड र म्यानमारमा आकर्षक तलबको प्रलोभन देखाई भारत लगायत अन्य देशको बाटो हुँदै त्यसतर्फ पठाउने गरेको पाइएको उल्लेख गर्नुभयो। उनीहरूलाई सुरक्षा guard, online dating, online casino, gaming तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरिएको पाइएको अधिकारी बताउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गलत व्यक्तिलाई भोट नदिन आग्रह गर्नुभएको छ। बुधबार सिराहाको मुर्चैयामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले चुनावको बेलामा कसैले पैसा दिन्छ भने लिँदा केही नहुने, तर गलत मान्छेलाई भोट हाल्दा भने पाप लाग्ने प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, पैसामा आफ्नो भविष्य नबेच्नुहोला, कसैले दिएछ भने लिए हुन्छ, किनकि हाम्रो चोरेको पैसा हो। आफ्नै पैसा चोरेर हामीलाई बाँड्छन् भने लिँदा पाप लाग्दैन, तर गलत मान्छेलाई भोट हाल्यो भने पाप लाग्छ। लामिछानेले समाजलाई जात र धर्मका नाममा विभाजन गर्न खोज्नेलाई भोट नदिन पनि आग्रह गर्नुभएको छ। जात आफ्नो छ, धर्म आफ्नो छ, सभ्यता संस्कृति सबै आफ्ना छन्, राजनैतिक अब्बल मान्छेले चलाउने कुरा हो, उहाँले भन्नुभयो। अब धेरै दिन बाँकी पनि छैन, अब थोरै दिन मात्रै बाँकी छ इतिहास बदल्न, देश र मधेसले नयाँ इतिहास लेख्दैछ, उहाँको तर्क रहेको छ। साथै लामिछानेले सरकार भ्रष्टाचारको विषयमा सबैभन्दा बढी निर्मम भएको बताउनु भएको छ। रासपाको सरकारले भ्रष्टाचारको जरा उखेल्छ र सबैभन्दा बढी भ्रष्टाचार विरुद्ध निर्मम भएर लाग्छ, उहाँले भन्नुभयो। मुलुकमा बेरोजगारी बढेको, विकास निर्माण ढिलासुस्ती भएको जस्ता समस्यामा पनि रासपा सरकार गम्भीर भएर काम गर्ने उहाँको तर्क रहेको छ। कर्मचारी तन्त्रमा समस्या छ, किसान मजदुरलाई समस्या छ, हरेक ठाउँमा समस्या समस्यै छन्। सभापति लामिछाने भन्नुहुन्छ, ती सबै समस्या समाधान गर्न 5 वर्षका लागि रासपाको स्थायी सरकार चाहिएको छ।
प्रधान सेनापति अशोक राज सिग्देलले निर्वाचन सुरक्षामा विशेष ध्यान दिन निर्देशन दिनुभएको छ। सुनसरी स्थित पूर्वी पृतना र बर्दिवास स्थित मध्य पूर्वी पृतना तथा अन्तर्गतका सुरक्षा बेसहरू निरीक्षण गर्दै उहाँले उक्त निर्देशन दिनुभएको हो। पृतनाहरूको जिम्मेवारी क्षेत्रमा आसन्न प्रतिनिधि सभा निर्वाचनको सुरक्षा एवं समग्र वस्तुस्थितिको सम्बन्धमा जानकारी दिनुभएको हो। उहाँले उत्कृष्ट ढंगले कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि राजनैतिक दलहरूले भ्रष्टाचार नियन्त्रण तथा सुशासनलाई प्रमुख एजेन्डाको रूपमा अगाडि सारेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी अभियानमा आफ्नो एजेन्डाको ठिक विपरीत भाषण गर्दै आइरहनु भएको छ, जुन गैर जिम्मेवारी छ। बुधबार सिराचारमा राजसभा उम्मेद्वार तपेश्वर यादवको चुनावी प्रचार सभामा भाषण गर्दै गलत व्यक्तिलाई मत दिए पाप लाग्ने बताउनुभयो। सँगसँगै अन्य राजनैतिक दलका उम्मेद्वारले मतदातालाई पैसा बाँडेमा लिन भन्नुभएको छ। पैसामा आफ्नो भविष्य नबेच्नुहोला, कसैले दिएछ भने लिए हुन्छ, किनकि त्यो हाम्रो हो र हाम्रै चोरेको पैसा हो, हाम्रो भविष्य चोरेको पैसा हो, उहाँले भन्नुभयो। हाम्रो पैसा चोरेर हामीलाई बाँड्छन् भने आफ्नै पैसा लिँदा पाप लाग्दैन, तर गलत मान्छेलाई भोट हाले भने पाप लाग्छ। लामिछानेले यसरी मतदाता सामु अनुचित लाभ स्वीकार गर्न भनेर सामान्यकरण गरेको पहिलो पटक भने होइन। शनिबार मात्रै आफ्नै निर्वाचन क्षेत्र चितवन 2 मा सम्बोधन गर्दा पनि उहाँले यही कुरा भन्नुभएको थियो। यति भनेपछि भिडबाट हो हो भन्दै हुटिङ समेत भएको थियो। हाम्रो अस्पताल हाम्रो नबनाएर ठगेको पैसा खाइदिनुहोस्, हाम्रो स्कुलमा शिक्षा नदिएर लुटेको पैसा खाइदिनुहोस्, राम्रो पुल बाटो नहर नबनाएको पैसा हो खाइदिनुहोस्, तर भोट चाहिँ घन्टीमा हालिदिनुहोस्, उहाँले भन्नुभएको थियो। यसरी मतदातालाई अनुचित लाभ उठाएर सिकाएर कस्तो नेतृत्व बन्न खोजेको भनेर जेनजी युवा अर्पण चौधरीले प्रश्न गर्नुभयो। अनुचित लाभ लिन, छलेर पैसा खान आग्रह अनुरोध गर्न सिकाउने कस्तो नेतृत्व बन्न खोजेका हुन्? टिट फर ट्याक भन्दै जस्तालाई त्यस्तै र बदलाको भाव सिकाउने कस्तो नेतृत्व बन्न खोजेका हुन्? चौधरीले सामाजिक सञ्जालमा लेख्नु भएको छ, हामी त सुधारात्मक प्रणालीतर्फ प्रगतिशील सोचसहित अगाडि बढ्न खोजिरहेका छौँ। यस्तो पक्षगामी सोच भएको नेतृत्वबाट कसरी देशलाई प्रगतिशील मार्गमा डोर्याउन भन्ने आशा राख्नु। रासपाले भ्रष्टाचार नियन्त्रण र सुशासनसँग सम्बन्धित उल्लेख्य बाचा पनि गरेको छ। उसले 2046 सालदेखि यता सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ। यसरी सम्पत्ति छानबिन गरी अवैध रूपमा आर्जित प्रमाणित भए जफत समेत गर्ने स्पष्ट कार्यविधि तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बाचा पनि उसले गरेको छ। एकातिर अवैध सम्पत्ति जफत गर्ने बाचा रासपाले गरिरहँदा त्यसको नेतृत्वमा रहेका लामिछानेले चुनावी अभियानमा त्यही अवैध सम्पत्तिको अंश स्वीकार गर्न मतदातालाई भनिरहनु भएको छ। भ्रष्टाचारको विषयमा नीतिगत अध्ययन गर्दै आएका त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक दिपेश घिमिरे मासुभात खाइदिनु पैसा लिइदिनु भनेर रासपाले मतदातालाई नै अवमूल्यन गरेको बताउनुहुन्छ। जिम्मेवार राजनीतिक दलका सभापतिले यसरी अभिव्यक्ति दिन नहुने, बरु सही बाटो देखाउनु पर्ने उहाँको तर्क रहेको छ। उजुरी गरी यसरी रकम दिने उम्मेद्वारको उम्मेदवारी खारेजी गर्ने प्रक्रियामा जानुपर्ने उहाँको तर्क रहेको छ। निर्वाचनमा मासुभात खानु खुवाउनु दुवै गलत कुरा हुन्। कसैले यदि मासु भात दिन्छ भने त्यस विषयमा उजुरी गर्नुहोस् भन्नुपर्ने जिम्मेवार पार्टीको नेताले दिन्छ भने खाइदिनुहोस् भन्ने यो न्यारेटिभले समाजमा कस्तो प्रभाव पार्छ। हामी भन्छौँ भ्रष्टाचार भनेको इभेन्ट हो, अन्यत्र संसारभर यस्तै हुन्छ, तर हाम्रो समाजमा भ्रष्टाचार भनेको संस्कृति बन्न लागिसकेको छ। यो सबैभन्दा डरलाग्दो कुरा हो, उहाँ भन्नुहुन्छ। त्यसैले मासुभात खानुस् पैसा लिइदिनुहोस् भन्ने अभिव्यक्ति दिनुभन्दा खुवाइएको छ पैसा दिएको छ भने उजुरी कसरी कहाँ गर्ने भनेर सिकाउनु पर्ने जिम्मेवार दलको नेताले यसरी सामान्यकरण गर्न हुन्थेन। उहाँले यसरी दिइने अभिव्यक्तिले सुशासनको यात्रामा ठूलो असर पार्ने बताउनुहुन्छ। यसले भोलि ठूलो असर पार्छ। सुशासनको जग समाजबाट बन्छ। भोलि उहाँहरू नै सरकारमा आउनुभयो भने पनि समाजमा इन्टिग्रिटी विकास नगरी सुशासनको जग कमजोर हुन्छ। राजनीतिक दलको जिम्मेवार नेताले यो खालको अभिव्यक्ति दिनु सुशासन, भ्रष्टाचार नियन्त्रण, समाजमा सदाचारिताको प्रवर्धन गर्ने दृष्टिकोणले उपयुक्त हो भन्न सकिँदैन। उहाँले भन्नुभयो, भोट चाहिँ मलाई देऊ भनिएको छ, यसको अर्थ भोट दियो भने भोलि तिमीले गरेको अपराध क्षम्य गर्छु भन्न खोजेको हो त? घुस लिने र दिने दुवै भ्रष्टाचारी हो भन्छौँ हामी, दुवै अपराधी हो। यसरी मतदाता स्वयंलाई पनि अवमूल्यन गरेको अर्थ समेत लगाउन मिल्ने उहाँको तर्क रहेको छ। हाम्रा मतदाता मासु भात र पैसामा बिकेका छन्, बिक्छन्, जसले दिन्छ वैधानिक नभए पनि दिन तयार छन् भन्ने भाष्य बनाउनु भनेको आम नागरिकलाई हेर्ने दृष्टिकोण गलत भयो, उहाँले भन्नुभयो। भोलि यस्ता अभिव्यक्ति उहाँ विरुद्ध पनि प्रयोग हुन सक्छन्। आफ्नै नाकमा लाग्दा झन डरलाग्दो गरी लाग्छ। रासपाले सार्वजनिक गरेको 100 बुँदे बाचा पत्रमा सुशासनसँग सम्बन्धित मात्रै 13वटा बुँदा छन्। रासपाले सम्पत्ति छानबिन गर्ने बाचा गरेको छ। स्वार्थको द्वन्द्व हुने कुनै पनि निर्णय, नीति वा कानुन निर्माण प्रक्रियामा आफू वा आफ्नो व्यवसायलाई फाइदा पुग्ने गरी संलग्न नहुन स्पष्ट ग्यारेन्टी गर्छौं। परिवारवादको अन्त्य गर्ने, आफ्ना आफन्तलाई स्वकीय सचिव जस्ता पदमा नियुक्ति गर्न नपाउने व्यवस्था गर्छौं, रासपाले भनेको छ। मन्त्री परिषद बैठकले गर्ने नीतिगत निर्णयको स्पष्टसँग परिभाषा बनाउने बाचा पनि रासपाले गरेको छ। मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको स्पष्ट परिभाषा गर्नेछौँ। निर्णय प्रक्रियालाई पारदर्शी र जवाफदेही बनाउन कुनै पनि नीति वा कानुन सीमित स्वार्थ समूहको लाभका लागि बनाइने प्रवृत्तिको अन्त्य गर्दै जनतालाई पूर्ण रूपमा सूचित गर्न सबै विधेयकको वित्तीय पाटो, खर्च र नियामकीय प्रभाव प्रक्रियाको थालनी गर्नेछौँ, रासपाको बाचापत्रमा भनिएको छ। रासपाले सुशासनसँग सम्बन्धित कानुनी सुधार समेत गर्ने विषय उल्लेख गर्दा पार्टीकै नेताले यस्ता अभिव्यक्ति दिनलाई अस्वाभाविक ठानिएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम र उत्पादनमुखी संस्कृतिबाट मात्रै देश बन्ने बताउनु भएको छ। सिराहाको गोल बजारमा आयोजित नेता कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै उहाँले स्टन्ट र देखावटी नभई इमान्दार श्रमले राष्ट्र निर्माण सम्भव हुने पनि धारणा व्यक्त गर्नुभएको छ। श्रम संस्कृति पार्टीका सभापति समेत रहनुभएका साम्पाङले युवाहरूलाई उत्पादन, उद्यम र सामाजिक सेवामा जोडिन आग्रह गर्नुभयो। उहाँले राजनीतिमा लोकप्रियता भन्दा पनि परिणाममुखी काम आवश्यक रहेको बताउँदै श्रमलाई सम्मान गर्ने संस्कार बसाल्नु पर्नेमा जोड दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन तयारी धेरै राम्रो भएको ब्रिफिङ गर्नुभएको छ। बुधबार पार्टी निकट बुद्धिजीवीहरूसँग कुराकानी गर्दै उहाँले स्वच्छ निष्पक्ष निर्वाचन हुने हो भने नेकपाले राम्रो नतिजा ल्याउने उहाँले तर्क गर्नुभएको छ। निष्पक्ष निर्वाचन हुने हो भने हाम्रो राम्रो हुन्छ, पहिलाभन्दा निकै राम्रो हुन्छ त हाम्रा कट्टर विरोधीहरूले पनि भन्न थालेका छन् आजभोलि, उहाँले भन्नुभयो। कतिपयले रिपोर्ट निकाल्दाखेरि नै अप्रत्याशित 65-70 सिट भन्दा रहेछन्, त्यो कतिको आधिकारिक हो मलाई पनि थाहा भएन। उहाँले फागुन 21 को निर्वाचनमा नेकपा, कङ्ग्रेस, एमाले र रासपा बीच नै मुख्य प्रतिस्पर्धा रहेको पनि बताउनु भएको छ। कसिएर लागि भने हामी अगाडि आउने सम्भावना धेरै छ। उहाँले पार्टीभित्र एकता कायम रहेको भन्दै थप भन्नुभयो, अहिले हाम्रो जस्तो सक्रियता एकताहरू कसैको पनि देखिएको छैन। एका ठाउँ त अपवाद नै हो, हामी सबै ठाउँमा खुसियाली मनाउँदैछौँ। नेकपा एमालेका नेता योगेश भट्टराईले संविधान संशोधनका एजेन्डामाथि पनि छलफल गर्न मतदातासँग आग्रह गर्नुभएको छ। एक भिडियो सन्देश मार्फत भट्टराईले संविधान संशोधन गर्नुपर्ने 5 एजेन्डा प्रस्तुत गर्दै छलफलका निम्ति आग्रह गर्नुभएको छ। सबैजसो दलहरूले घोषणापत्रमा संविधान संशोधन गरिने प्रतिबद्धता सार्वजनिक गरेकाले संशोधनका एजेन्डा आफूले अगाडि बढाएको उहाँले दावी गर्नुभयो। भट्टराईले संविधान संशोधन गर्नुपर्ने 5 एजेन्डा प्रस्तुत गर्नुभएको छ। उहाँको पहिलो प्रस्ताव छ स्थानीय तहको संख्या घटाउने र वडाको आकार बढाउने। यसो गर्दा प्रशासनिक खर्च घट्ने र स्थानीय सरकारको प्रभावकारिता पनि बढ्ने भट्टराईको तर्क रहेको छ। दोस्रो प्रस्तावमा भनिएको छ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, स्थानीय सरकार जस्तै प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुने र 5 जना भन्दा बढी मन्त्री राख्न नपाइने व्यवस्था संविधानमै ल्याउनु पर्ने उहाँले उल्लेख गर्नुभएको छ। तेस्रो प्रस्तावमा उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन प्रणाली सच्याउनु पर्ने उल्लेख गर्नुभएको छ। समावेशितालाई सुनिश्चित हुने गरी यो दुवै सभाको निर्वाचन प्रणाली सच्याउन सकिने उहाँको तर्क रहेको छ। अर्को प्रस्तावमा भट्टराईले संवैधानिक परिषदको संरचना र सिफारिसको व्यवस्था सच्याउनु पर्ने उल्लेख गर्नुभएको छ। दलगत भागबण्डाका आधारमा हुने सिफारिस सच्याउन संविधानमै संशोधनको आवश्यकता उहाँले देख्नु भएको छ। सँगै संवैधानिक आयोगहरूको संख्या घटाउन सकिने पनि भट्टराईको विकल्प रहेको छ। त्यसैगरी पाँचौं प्रस्ताव भने भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूबारे छ। अख्तियार, सम्पत्ति शुद्धिकरण, केन्द्रीय अनुसन्धान ब्युरो जस्ता निकायहरूको पुनर्संरचना गरी स्वतन्त्र र पारदर्शी बनाउनु पर्ने भट्टराईले औल्याउनु भएको छ। 4 वर्षमा मुलुकको पर्वतारोहण र ट्रेकिङ क्षेत्रमा 317 जना पर्यटकको फेक रेस्क्यु गरेर अवैध बीमा रकम दावी गरेको कसुरमा हवाई व्यवस्थापन विज्ञ राजेन्द्र बहादुर सिंह पक्राउ परेका छन्। विमान सेवा सञ्चालक संघका पूर्व उपाध्यक्ष सिंहलाई बुधबार काठमाडौँबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी शिवकुमार श्रेष्ठले रातोपाटीलाई बताउनुभयो। 56 वर्षीय सिंह काठमाडौँ महानगरपालिका 31 का स्थानीय बासिन्दा हुन्। मन्त्री परिषदले 2081 चैत्र 4 मा गठन गरेको नागरिक उड्डयन क्षेत्रको समष्टिगत विश्लेषण उच्च स्तरीय समितिको सदस्य पनि हुन् राजेन्द्र बहादुर सिंह। मन्त्री परिषदले सो समितिको संयोजकमा अनिल कुमार सिन्हालाई नियुक्त गरेको थियो। बद्री प्रसाद पाण्डे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा गठित उच्च स्तरीय समितिको संयोजक सिन्हा अहिलेका पर्यटन मन्त्री हुनुहुन्छ। तिनै उच्च स्तरीय समितिको सदस्य तथा हवाई व्यवस्थापन विज्ञ राजेन्द्र बहादुर सिंह फेक रेस्क्यु प्रकरणमा अहिले सीआईबीको हिरासतमा रहेका छन्। माउन्टेन हेलिकप्टरको पूर्व अध्यक्ष समेत रहेका सिंहले यसअघि पक्राउ परेका आरोपीहरूलाई फेक रेस्क्युबारे प्रमाण लुकाउन सिकाएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। फेक रेस्क्यु प्रकरणमा अहिलेसम्म 9 जना पक्राउ परेका छन्। यसअघि पक्राउ परेकाहरूले बयानमा सिंहको नाम लिएका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकारी भन्छन्, सिंहले प्रमाण कसरी लुकाउने भनेर अन्य आरोपितहरूलाई पनि सिकाएको भेटिएको छ। सिंहले प्रमाण लुकाउने बारे सिकाएको अडियो प्रमाण फेला परेको अनुसन्धानमा संलग्न ती अधिकारीहरूले बताएका छन्। उहाँ भन्नुहुन्छ, प्रमाण यसरी लुकाउनु भनेर उहाँले सिकाएको प्रमाण भेटिएको छ। फेक रेस्क्युको घटना मिलाउनु आफूले नागरिक उड्डयन प्राधिकरणमा मिलाइदिएको कुरा सिंहले आरोपितहरूलाई बताएको भेटिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, प्रारम्भिक अनुसन्धानमा उहाँको संलग्नता देखिएको छ, थप अनुसन्धान गर्दैछौँ। फेक रेस्क्यु प्रकरणमा मंगलबार Royal Holidays Adventure and Travels कम्पनीका सञ्चालक सन्दीप तिवारी पनि पक्राउ परेका थिए। 28 वर्षीय तिवारी धादिङ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 का स्थानीय बासिन्दा हुन्। यसअघि श्रीदी इन्टरनेसनल अस्पतालका सञ्चालक डाक्टर गिरवाणराज तिमिल्सिना, माउन्टेन रेस्क्यु सर्भिस प्रणालीका सञ्चालक जयराम हरिमाल, म्यानेजर विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेक राज थपलिया पनि पक्राउ परेका थिए। त्यस्तै एभरेस्ट एक्सपेरियन्स एन्ड एसोसिएट्स प्रणालीका सञ्चालक मुक्ति पाण्डे र म्यानेजर सुभाष केसीलाई पनि सीआईबीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उच्च हिमाली क्षेत्रमा घुम्न आएका 317 जनालाई ट्रान्सपोर्ट सर्भिस कम्पनीले उद्धार र उपचारको आवरणमा फेक रेस्क्यु गरेका हुन्। सन् 2022 यता भएको फेक रेस्क्युमा आरोपितहरूको संलग्नता देखिएको सीआईबीका एआईजी डाक्टर मनोज केसीले जानकारी दिनुभयो।
निर्वाचन प्रचार प्रसारमा भित्तेलेखन गर्न नपाइने प्रावधान छ। कसैले कुनै प्रकारको पोस्टर, भित्तेलेखन, तुल, ब्यानर, डिजिटल डिस्प्ले छाप्ने छपाउने कार्य गरे 25,000सम्म जरिमाना हुने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार कसैले पनि निर्वाचनको प्रचार प्रसार गर्ने उद्देश्यले आयोगले तोकेको आकार र रङको सामान्य पर्चा वितरण गर्न भने पाउने भएका छन्। यसबाहेक निर्वाचन सम्बन्धी प्रचार प्रसारका लागि कुनै पनि धार्मिक, पुरातात्विक, ऐतिहासिक, सरकारी, सार्वजनिक वा निजी भवन, स्मारक, पर्खाल वा बनोटमा कुनै पनि पर्चा टाँस्न पाइँदैन। निर्वाचनको प्रचार प्रसार गर्ने उद्देश्यले गरिने सभा वा भेलामा वा त्यस्तो सभा वा भेलाका लागि सूचना प्रवाह गर्ने प्रयोजनका लागि बाहेक अन्यन्त्र साउन्ड सिस्टमको समेत प्रयोग गर्न नपाइने प्रावधान छ। कसैले पनि मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि नै मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारको प्रचार प्रसार गर्न वा गराउन हुँदैन। उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले आयोगको मर्यादामा प्रतिकूल असर पुग्ने गरी प्रचार प्रसार गर्न हुँदैन। निर्वाचन आचार संहिता 2082 अनुसार यस्तो कार्य गरेको पाइएमा कसुरमा संलग्नलाई निर्वाचन आयोग, निर्वाचन अधिकृत वा अनुगमनकर्ताले 25,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन बहिष्कार गरेको आरोपमा प्रहरीले 42 जनालाई पक्राउ गरेको छ, जसमध्ये अहिले हिरासतमा भने 14 जना मात्रै रहेका छन्। देशभरबाट 42 जनालाई नियन्त्रणमा लिएको, केहीलाई सम्झाइ बुझाइ छाडिएको, केहीलाई भने अदालतले छाड्न आदेश दिएकाले छाडिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अविनारायण काफ्लेले जानकारी दिनुभएको छ। अदालतको आदेशपछि बुधबार मात्रै नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई छुट्नु भएको छ। मंगलबार मात्रै नेपाल कम्युनिस्ट पार्टीका महासचिव ऋषि कटेल अदालतको आदेशपछि छुट्नु भएको थियो। अहिले हिरासतमा नेकपा बहुमत पार्टीका धर्मेन्द्र बास्तोला, विष्णु तिमिल्सिना रहनु भएको छ। तनहुँको शुक्ला गण्डकी 7 टुडाका 44 वर्षीय मानबहादुर गुरुङ, कास्कीका 24 वर्षीय गगन परियार पनि हिरासतमै रहेका छन्। तनहुँकै ब्यास नगरपालिका 13 छाप्दीका 32 वर्षीय अग्नि भनिने नेकपा बहुमतका केन्द्रीय सदस्य लक्ष्मण पाण्डे, माछापुच्छ्रे गाउँपालिका 2 का 37 वर्षीय भीमसेन परियार पनि हिरासतमै छन्। कपिलवस्तुको शिवराज नगरपालिका 1 का क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सदस्य 58 वर्षीय सोमे थारू भनिने खेमे थारू पनि हिरासतमै रहेको बताइएको छ। दुर्गा प्रसाई पक्राउ परेपछि विरोध प्रदर्शनमा उत्रिएका रामचन्द्र कोहार, खेम गुरुङ, उहाँका श्रीमती 45 वर्षीय जिनसरी गुरुङ पक्राउ परेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय बुटवलमा राखिएको छ। हरिबहादुर श्रीस, प्रेमकुमार थाम्सुहाङ, देवी सङ्ग्रौला, गोपाल बोहरा पनि हिरासतमै रहेका छन्। सुरक्षा स्रोतका अनुसार अहिले विभिन्न 12वटा समूह चुनाव बहिष्कारमा लागेका छन्। एक व्यक्तिलाई सुर्खेतदेखि काठमाडौँ ल्याएर अपहरण गरेको खुलेको छ। 15 लाख सापटी लिएको रकमको 1 करोड 5 लाख माग्दा नपाएपछि अपहरण गरी बन्धक बनाएको घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अपहरणमा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको छ। पक्राउ पर्नेमा टेको अस्पतालका एचए तथा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 5 का 26 वर्षीय खपेन्द्र नेउपाने, जुम्लाको तिला गाउँपालिका 8 का 36 वर्षीय धनराज बस्नेत, कास्कीको माछापुच्छ्रे गाउँपालिका 7 का 42 वर्षीय शिवबहादुर घरती, जुम्लाका देवेन्द्र अधिकारी रहेका छन्। पक्राउ परेका मध्ये घरती होटल सञ्चालक हुन्। नेउपाने टेको अस्पतालका एचए र बाँकी 2 जना कृषि पेसामा आबद्ध थिए। उनीहरूबाट प्रहरीले 3 थान मोबाइल, रुद्राक्ष, चेक पनि बरामद गरेको छ। अपहरण गरेर बन्धक बनाएको आरोपमा जुम्लाका पूर्णबहादुर बोहरालाई उद्धार गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। 11 फागुनको साँझ प्रहरीलाई टेकुमा एक व्यक्ति अपहरण परेको खबर आयो। तत्कालै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खोज तथा उद्धारका लागि जुट्यो। सो क्रममा टेको स्थित शिवबहादुर घरतीले सञ्चालन गरेको रोड लाइन प्यालेस होटलको कोठा नम्बर 105 मा पूर्णबहादुर बोहरालाई बन्धक बनाएर राखिएको अवस्थामा प्रहरीले 11 फागुन राति 9 बजे उद्धार गरेको हो। हामी पुग्दा ढोकामा बाहिरबाट ताला लगाएको र भित्र दुईजना पूर्णबहादुर र धनराज बस्नेत रहेछन्। एसएसपी खड्काले भन्नुभयो, उनीहरूलाई उद्धार गरेर ल्यायौँ। प्रहरीलाई दुवैजना पीडित भएको खबर आएको थियो, तर अनुसन्धान गर्दा पूर्णबहादुर मात्रै पीडित र धनराज भने पीडक देखिएको एसएसपी खड्का बताउनुहुन्छ। पूर्णबहादुरलाई 2 दिनदेखि खाना समेत नदिई पिट्दै यातना दिएर बन्धक बनाइएको थियो। रकम चाहियो भन्दै पूर्णबहादुरलाई यातना दिने व्यक्ति भने खपेन्द्र नेउपाने रहेको प्रहरीको भनाइरहेको छ। रकम माग गरेपछि मोबाइल दिनुहोस्, म घरबाट पैसा मगाउँछु भनेर पूर्णबहादुर परिवारमा आफू अपहरण परेको जानकारी गराएका रहेछन्। त्यो खबर हामी कहाँ आएपछि उद्धार गरौँ, एसएसपी खड्काले भन्नुभयो। फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई भयरहित, विश्वसनीय र सुरक्षित बनाउन हिमाली जिल्ला हुम्लामा नेपाली सेनाले गस्ती सुरु गरेको छ। शत्रुगञ्ज, गुल्म, रानीवन हुम्लाले उत्तरी नामखा गाउँपालिकाको मुचु, तुमकोट, याचा, यारी, यालबाङमा गस्ती गरेको हो। चुनाव बिथोल्ने कुनै पनि गतिविधि हुन नदिन सेनाले गस्ती सुरु गरेको शत्रुभञ्जन गुल्मका गुल्मपति हरिबाबु श्रेष्ठले जानकारी दिनुभएको छ।
सहकारीबाट ऋण लिएर नतिर्ने ऋणीलाई काभ्रे प्रशासनले लिएको ऋण तत्काल तिर्न आह्वान गरेको छ। काभ्रे पलाञ्चोक जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले लिएको ऋण तत्काल तिर्न अनुरोध गरेको हो। त्यहाँका दुई सङ्कटग्रस्त सहकारीबाट ऋण लिई नतिर्ने तथा सम्पर्कमा नआउने ऋणीलाई कारवाहीको दायरामा ल्याउने प्रशासनले चेतावनी समेत दिएको छ। यसका लागि प्रहरीले सार्वजनिक सूचना नै जारी गरेको छ। बनेपा नगरपालिका 7 स्थित मुकुल बचत तथा ऋण सहकारी संस्था र बनेपा नगरपालिका 10 स्थित पशुपति बचत तथा ऋण सहकारी संस्था सङ्कटग्रस्त अवस्थामा छन्। दुवै सहकारीबाट ऋण लिएर नतिर्ने ऋणीहरूलाई सूचना मार्फत तिर्न आग्रह गरिएको कार्यालयका अनुसन्धान अधिकृत एवं प्रहरी निरीक्षक देवनारायण श्रेष्ठले जानकारी दिनुभएको छ। ती दुई सहकारीबाट ऋण लिएका 284 जनाले ऋण लिई ऋण चुक्ता नगरेकाले तत्काल रकम चुक्ता गर्ने योजनासहित अनिवार्य कार्यालयमा उपस्थित हुन सूचना जारी गरिएको उहाँ बताउनुहुन्छ। अनुसन्धान अधिकृत श्रेष्ठका अनुसार ती सहकारीका बचतकर्ताले जम्मा गरेको रकम हिनामिना गरी ठगी गरेकाले उक्त सहकारीका सञ्चालक समितिका पदाधिकारीलाई कारवाही गरी ठगी रकम दिलाई पाऊँ भनी कार्यालयमा जाहेरी परेको छ। काठमाडौँ 2 का स्वतन्त्र उम्मेद्वार रूपक सिमखडाले उम्मेदवारी निष्क्रिय पार्नु भएको छ। सिमखडाले बुधबार एक विज्ञप्ति सार्वजनिक गर्दै पछिल्लो राजनैतिक सन्दर्भ र राष्ट्रिय सहमतिबारे उठेका बहसलाई मध्यनजर गर्दै उम्मेदवारी फिर्ता लिएको बताउनु भएको छ। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनलाई समर्थन जनाउँदै उम्मेदवारी फिर्ता लिएको पनि बताउनुभयो। यदि निर्वाचन भए पनि त्यसबाट प्राप्त नतिजाले देशलाई निकास पाउने विषयमा ढुक्क हुने अवस्था नरहेकाले निर्वाचन मात्र निकास होइन भन्ने निष्कर्षमा पुगेको छु, उहाँ भन्नुहुन्छ। राप्रपाको युवा संगठनको पूर्व केन्द्रीय सचिव सिमखडा पछिल्लो समय स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको थियो। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको चहल पहल दार्चुलामा निकै बढेको छ। उम्मेद्वारहरू विभिन्न आश्वासन बाँड्दै मतदाताको घर दैलो पुगिरहेका छन्। चुनावमा आश्वासन बाँड्ने र 5 वर्ष गाउँ नफर्कने नेताहरूलाई यसपटक दार्चुला ब्यास गाउँपालिका 2 का दुमलिङका स्थानीय बासिन्दाहरूले भोटका लागि महाकाली नदीमा झोलुङ्गे पुल निर्माण गरिदिनुपर्ने शर्त अगाडि सारेका छन्। नेपाल भारत जोड्ने महाकाली नदीमाथि जसले झोलुङ्गे पुल बनाइदिने ग्यारेन्टी गर्छ उसलाई भोट दिन्छौँ, उनीहरू भन्छन्। झोलुङ्गे पुल नहुँदा उक्त क्षेत्रका नागरिकहरू तुइनबाट खोला नदी तर्न बाध्य छन्। तुइन चुडेर हरेक वर्ष कतिले अकालमै ज्यान समेत गुमाउने गरेका छन्। स्थानीय रघुसिंह बुढाथोकीका अनुसार तुइनबाट खसेर हालसम्म 32 जनाले अकालमै ज्यान गुमाएका छन्। दैनिक रासन नुन तेल ल्याउन पनि भारत जानुपर्छ। झोलुङ्गे पुल बनाइदिएको भए स्थानीयले ज्यान गुमाउने थिएनन्। उहाँका अनुसार नेताहरू हरेक निर्वाचनमा भोट मात्रै माग्न आउँछन्, तर यहाँको पुल, खाद्यान्न, स्वास्थ्य चौकी, पहिरो नियन्त्रण, विद्युतीकरण, खानेपानीको समस्या बुझ्न भने कोही पनि आउँदैनन्। बुढाथोकी भन्नुहुन्छ, गरिब जनताको समस्या बुझ्न नआउने उम्मेद्वारलाई यो पटक किन भोट दिने? उक्त क्षेत्रमा तल्लो दुमलिङ, बीच गाउँ, चौरा, गोठान, घट्टे खोला, मल्ला दुमलिङ, कन्जु लगायतका बस्तीमा 105 घर धुरीमा 668 जनाको बसोबास रहेको छ। गाउँका केही ठाउँमा भर्खर मात्र दार्चुला तिङ्कर सडक निर्माण भइरहेको छ, तर सडक सुचारू कहिले हुने हो थाहा छैन। तिङ्कर सडकले गाउँमा रहेको भिरालो जमिन कटान गरिसकेको छ। सडकले सुविधा भन्दा पनि नोक्सानी गरिरहेको उनीहरूको गुनासो छ। गाउँलेहरू बिरामी हुँदा 4 घण्टा हिँडेरै अस्पताल जानुपर्छ। झोलुङ्गे पुल भइदिएको भए समयमै बिरामीले उपचार पाउन सक्थे, उनीहरूको गुनासो छ। महाकाली नदीमा झोलुङ्गे पुल बनाइदिएको भए भारततर्फ 320 रुपियाँमा दार्चुला सदरमुकाम खलङ्गा पुग्न सकिन्छ, तर नेपालबाट आउँदा 4 घण्टा हिँडेर 1500 रुपियाँ भाडा तिरेर मात्रै खलङ्गा पुग्न सकिन्छ। कोरोना अघिसम्म उक्त क्षेत्रमा काठे पुल थियो, बुढाथोकी भन्नुहुन्छ, तर त्यो कोरोनापछि काठे पुल पनि भारतीय सुरक्षाकर्मीले हटाइदिए। नेपाल सरकारले तुइनी विस्थापन अन्तर्गत दार्चुलामा नेपाल भारत जोड्ने लेकमको लालीदेखि ब्याससम्म आधा दर्जन बढी झोलुङ्गे पुल निर्माण गरेको थियो, तर दुमलिङमा झोलुङ्गे पुल भने बन्न सकेन। पुल नहुँदा विद्यार्थीदेखि वृद्धसम्म तुइनको सहारामा खलङ्गा आवत जावत गर्न बाध्य भएको र नागरिक अकालमै ज्यान गुमाएका छन्। लामो दूरीको बाटो प्रयोग गर्नुपर्ने बाध्यता त्यहाँका नागरिकको छ। त्यसकारण विवाह, विभिन्न सामाजिक कार्यक्रम तथा बिरामीको उपचारका क्रममा समेत समस्या हुँदै आएको छ। बुटवल उपमहानगरपालिकाले मगर दिवसका अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यस वर्षको मगर दिवस यही फागुन 15 गते शुक्रबार परेको छ। उपमहानगरपालिकाले सूचना जारी गर्दै बुटवल मगर समुदायको बाक्लो बसोबास रहेकाले दिवसको अवसरमा फागुन 15 गते एक दिनका लागि सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएको छ। उपमहानगरपालिकाका प्रमुख लेखराज पाण्डेले बुधबार सूचना जारी गर्दै नगर कार्यपालिकाको कार्यालय मातहतका सबै वडा कार्यालय, स्वास्थ्य संस्था, सम्पूर्ण शैक्षिक संस्था तथा सार्वजनिक सङ्घ संस्थामा फागुन 15 गते स्थानीय बिदा दिने निर्णय गरिएको जनाउनु भएको छ। मगर समुदायको पहिचान, संस्कृति र योगदानको सम्मान स्वरूप एक दिन स्थानीय बिदा दिने निर्णय गरिएको नगर प्रमुख पाण्डे बताउनुहुन्छ। त्यस्तै गुल्मीका 5वटा स्थानीय तहहरूले पनि मगर दिवसका दिन फागुन 15 गते सार्वजनिक बिदा दिने निर्णय गरेका छन्।
विद्युत नियमन आयोगले अनुमति प्राप्त संस्थाहरूको संस्थागत सुशासन सम्बन्धी मापदण्ड 2082 ल्याउने भएको छ। आयोगले विद्युत नियमन आयोग ऐन 2074 को दफा 43 ले दिएको अधिकार प्रयोग गरी उक्त मापदण्ड तयार गरेको हो। सार्वजनिक गरिएको मस्यौदामा अनुमति प्राप्त संस्थाले खरिद प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धी बनाउन सार्वजनिक खरिद सम्बन्धी आधारभूत सिद्धान्त र व्यवस्थापनलाई अनुसरण गरी विनियमावली तयार गरी लागू गर्नुपर्ने व्यवस्था गरिएको छ भने अनुमति प्राप्त संस्थालाई निर्माण वा सञ्चालन गरेको आयोजनासँग प्रत्यक्ष वा परोक्ष सरोकार भएको कम्पनी, फार्म वा जोइन्ट भेन्चर कम्पनी वा संस्थालाई निर्माण परामर्श वा सामान आपूर्ति लगायतको कार्यमा सहभागी हुन नपाउने व्यवस्था गर्नुपर्ने व्यवस्था गर्न खोजिएको छ। प्रबन्धक र निर्माण कम्पनी एकैजना भएको कम्पनीले निर्माण गर्न नपाउने पनि उल्लेख छ। विद्युत क्षेत्रका अनुमति प्राप्त संस्थाहरूको सञ्चालनलाई व्यवस्थित, पारदर्शी र जवाफदेही बनाउन संस्थागत सुशासन सम्बन्धी नयाँ मापदण्डको मस्यौदाले समेटेको छ। विद्युत नियमन सम्बन्धी कानुनी व्यवस्था अनुसार तयार गरिएको मस्यौदामा कम्पनी सञ्चालन, सञ्चालक समितिको संरचना, लेखा प्रणाली, जोखिम व्यवस्थापन तथा कर्मचारी प्रशासनसम्मका विषयहरू समेटिएका छन्। सूचना प्रविधिको क्षेत्रमा आकर्षक रोजगारीको प्रलोभन देखाई नेपाली नागरिकलाई दक्षिण पूर्वी एसियाका विभिन्न देशमा पुर्याएर अनलाइन स्क्यामिङ कार्यमा फसाउने कार्य भयावह रूपमा बढ्दै गएको छ। मुलुकमा रहेको बढ्दो बेरोजगारीको फाइदा उठाउँदै नेपाली युवालाई आकर्षक रोजगारीको प्रलोभनमा विभिन्न गिरोहहरूले दक्षिण पूर्वी एसियाका Thailand, Myanmar, Cambodia, Laos, Vietnam लगायतका देशमा पुर्याएर ठगी धन्दामा लगाउने गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार मन्त्रालयमा आयोजित प्रेस बैठकमा बोल्दै परराष्ट्र मन्त्रालयका सचिव प्रकाश अधिकारीले नेपाली नागरिकहरू दक्षिण पूर्वी एसिया, लाओस, म्यानमार, थाइल्याण्ड तथा कम्बोडियाका विभिन्न क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा पुग्ने, बन्धक तथा शोषणमा पर्ने गरेको उल्लेख गर्नुभयो। उहाँका अनुसार कम्प्युटर सम्बन्धी ज्ञान भएका संयुक्त अरब इमिरेट्स तथा मलेसियामा लामो समयदेखि कार्यरत नेपालीहरू त्यस्ता गिरोहको निशानामा पर्ने गरेका छन्। आकर्षक तलब र सुविधाको आश्वासन दिई उनीहरूलाई online betting, casino gaming, phishing तथा क्रिप्टो ठगी सम्बन्धी गतिविधिहरूमा संलग्न गराउने र तोकिएको लक्ष्य पूरा गर्न नसकेको अवस्थामा शारीरिक तथा मानसिक यातना दिने गरेको पाइएको अधिकारीहरूले जानकारी दिएका छन्। ठगीको जालमा पर्ने पीडितहरूलाई निश्चित कार्य लक्ष्य टार्गेट तोकिने र पूरा गरे पारिश्रमिक दिने, तर लक्ष्य पूरा गर्न नसके विभिन्न किसिमले यातना दिने गरेको मन्त्रालयमा प्राप्त उजुरीमा उल्लेख गरिएको उहाँ बताउनुहुन्छ। उहाँले अनलाइन ठगी केन्द्रमा फँसेका नेपालीहरूको उद्धारका लागि थाइल्याण्ड र म्यानमार सहित नेपाली राजदूतावास मार्फत सक्रिय पहल भइरहेको पनि जानकारी दिनुभयो। अधिकारीका अनुसार सम्बन्धित देशका सरकारी निकायसँग समन्वय गर्दै त्यस्ता आपराधिक गतिविधिहरू निरुत्साहित गर्न कूटनीतिक प्रयास भइरहेको पनि जानकारी दिनुभयो। उहाँले हालसम्म थाइल्याण्ड र म्यानमारका स्क्यामिङ केन्द्रबाट 302 जना नेपालीको उद्धार गरी स्वदेश फर्काइएको समेत जानकारी दिनुभएको छ। थप 309 जना उद्धार प्रक्रियामा रहेकाले त्यसमध्ये 30 जना म्यानमार स्थित एक स्क्यामिङ सेन्टरमा पर्खाइमा रहेको बताउनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले निर्वाचन प्रणालीमा सुधार नभएसम्म महिला उम्मेद्वारको सहभागिता बढाउन नसकिने अवस्था रहेको बताउनु भएको छ। बुधबार आफ्नै कार्यकक्ष सिंहदरबारमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले विद्यमान निर्वाचन प्रणालीका कारण निर्वाचनमा महिलाहरूको उम्मेदवारीमा कमी हुन गएको प्रस्ट्याउनु भएको हो। उहाँले विद्यमान निर्वाचन प्रणाली खर्चिलो भएकाले पनि प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या बढाउने अवस्था नआएको तर्क गर्नुभएको छ। उपाध्यक्ष घिमिरेले प्रत्यक्षतर्फको निर्वाचन लड्नका लागि पार्टीले आफूलाई भनेको भए पनि खर्च धेरै हुने भएकाले आफूले उम्मेदवारी दिने आँट गर्न नसकेको उल्लेख गर्नुभएको छ। उहाँले प्रत्यक्षतर्फ भन्दा समानुपातिक तर्फका सांसदहरूलाई कमजोर ठान्ने सोच नै गलत भएको बताउनुभयो। देशभरका मतदाताहरूले समानुपातिक सांसदलाई निर्वाचित गराउने भएकाले उनीहरूलाई प्रत्यक्षतर्फको सांसदभन्दा कमजोर ठान्न नमिल्ने उपाध्यक्ष घिमिरेको तर्क रहेको छ। उपाध्यक्ष घिमिरेले एकपटक समानुपातिक तर्फबाट सांसद भइसकेकाहरूलाई फेरि सोही तर्फको उम्मेदवारी बनाउने काम गर्न नहुने धारणा समेत व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन पर्यटकको आवागमनका लागि कम्तीमा 2 दिन अघि अनुमति लिई पर्यटकको आवागमनका लागि सवारी साधन सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले जारी गरेको सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082मा निर्वाचनका दिन कुनै पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय हवाई उडान नरोकिने भएकाले पर्यटकका लागि साधन सञ्चालनका लागि अनुमतिको व्यवस्था गरिएको हो। सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट र काठमाडौँमा आयोगबाट कम्तीमा 2 दिन अघि अनुमति लिई पर्यटकको आवागमनका लागि सवारी साधन सञ्चालन गर्न सकिने व्यवस्था गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। त्यस्तै राजमार्गमा चल्नुपर्ने सवारी साधनको आवागमनलाई व्यवस्थित तुल्याउन कार्यविधिमा व्यवस्था गरिएको छ। साथै अत्यावश्यक सेवा, कूटनीतिक नियोग, मानव अधिकार आयोग बाहेक अन्य कुनै प्रकारका सवारी साधन अनुमति लिएर प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 10.30 अङ्कले बढेर 2638.60 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। मंगलबार 4 अर्ब 23 करोड रुपियाँको कारोबार भएकोमा बुधबार 4 अर्ब 45 रुपियाँमा पुगेको छ। उक्त दिन 333वटा धितोपत्रको 1,04,56,980 किता सेयर किनबेच भएको हो। बुधबार 157 कम्पनीको सेयर मूल्य बढेको छ भने 90वटाको घटेको छ। त्यस्तै 13वटा कम्पनी भने स्थिर रहे।
अब्दुस युसुफ हाउलेको ह्याट्रिकको मद्दतमा कास्कीको लालीगुराँस एसोसिएसन राष्ट्रिय लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। सुर्खेतको काँक्रे विहार क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै लालीगुराँस एसोसिएसन शीर्ष स्थानमा उक्लिएको हो। 7 खेलसम्म अपराजित रहेको लालीगुराँसले 5 जित र 2 बराबरीबाट 17 अङ्क जोडेको छ। समान खेल खेलेको काँक्रे विहार अझै जितविहीन रहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा लालीगुराँसका लागि विदेशी खेलाडी अब्दुस युसुफ हाउलेले ह्याट्रिक गरेका हुन्। त्यस्तै मुकुन्द नेउरेले 1 गोल गरे। काँक्रे विहारका लागि सोनाम आचार्यले 1 गोल फर्काए। राष्ट्रिय लिगमा ह्याट्रिक गर्ने अब्दुल तेस्रो खेलाडी हुन्। यसअघि चर्च बोइज युनाइटेडका मिलन राई, प्लानिङ बोइज युनाइटेडका पापा युवो केबेले ह्याट्रिक गरेका थिए। लालीगुराँसले दुवै हाफमा 2-2 गोल गरेको थियो। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 4 वर्ष पूरा भई युद्ध पाँचौं वर्षमा प्रवेश गरेको छ। तर रुसले अझै विजय हासिल गर्न नसकेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। रुसले पुनः आक्रमण सुरु गरेको चौथो वर्षमा मंगलबार सम्बोधन गर्दै उनले युक्रेनी जनताले अत्यन्त साहसका साथ युद्धको सामना गरेको बताएका छन्। हामीलाई यो भन्न पूरा अधिकार छ कि हामीले हाम्रो स्वतन्त्रता जोगाएका छौँ, राज्य गुमाएका छैनौँ, उनले भने। जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आफ्ना लक्ष्य हासिल गर्न असफल भएको र युक्रेनीहरूको मनोबल तोड्न नसकेको दावी गरेका छन्। सन् 2022 फेब्रुअरी 24मा सुरु भएको युद्धले युक्रेनमा ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। लाखौं मानिस विस्थापित भएका छन् भने सयौं हजारको ज्यान गएको अनुमान गरिएको छ। विश्लेषकहरूका अनुसार दुवै पक्षमा मारिएका, घाइते वा बेपत्ता सैनिकको संख्या आउँदो वसन्तसम्म 20 लाख नजिक पुग्न सक्ने अनुमान गरिएको छ। युद्धको वर्षगाँठको अवसरमा समर्थन जनाउन युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन्डेर लेयन सहित दर्जनभन्दा बढी युरोपेली उच्च अधिकारी किभ पुगेका थिए। युरोपेली संघले युक्रेनलाई राजनीतिक, आर्थिक, मानवीय तथा सैन्य सहयोग निरन्तर जारी राख्ने प्रतिबद्धता पनि दोहोर्याएका छन्। लेयनले 90 अर्ब युरो ऋण उपलब्ध गराउने योजना अन्तत कार्यान्वयन हुने विश्वास व्यक्त गरेकी छन्। 7 धनी राष्ट्रहरूको समूह G7ले पनि युक्रेनप्रति अटल समर्थन जनाउँदै अमेरिकाको नेतृत्वमा भइरहेको शान्ति वार्तालाई समर्थन गरेको छ। अमेरिकाले भेनेजुएलाबाट 8 करोड ब्यालर भन्दा बढी तेल प्राप्त गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। यसैबीच अमेरिकी सेनाले हिन्द महासागरमा भेनेजुएलासँग सम्बन्धित तेस्रो प्रतिबन्धित तेल ट्याङ्कर नियन्त्रणमा लिएको पेन्टागनले जनाएको छ। वासिङटन डिसीमा मंगलबार राति भएको आफ्नो स्टेट अफ the union सम्बोधनमा ट्रम्पले भेनेजुएलालाई नयाँ मित्र र साझेदार भन्दै तेल आपूर्ति बढेको उल्लेख गरेका छन्। उनले अमेरिकी तेल उत्पादन दैनिक 6 लाख ब्यालर भन्दा बढीले बढेको दावी गर्दै आफ्नो पुरानो नारा ड्रिल बेबी ड्रिल दोहोर्याएका छन्। उक्त दिन अमेरिकी रक्षा मन्त्रालयले सामाजिक सञ्जाल मार्फत अमेरिकी सेनाले बर्था नाम गरेको तेल ट्याङ्करलाई हिन्द महासागरमा रोकेको जानकारी दिएको थियो। सेनाले उक्त जहाजलाई क्यारिबियन क्षेत्रदेखि पछ्याउँदै आएर नियन्त्रणमा लिएको बताएको छ। पेन्टागनका अनुसार ट्याङ्करले अमेरिकी प्रतिबन्ध उल्लङ्घन गर्दै भाग्ने प्रयास गरेको जनाएको छ। भिडियोमा अमेरिकी सैनिकहरू हेलिकप्टरबाट झरेर जहाजमा चढेको दृश्य देखाइएको छ। यो घटनासँगै भेनेजुएलासँग सम्बन्धित नियन्त्रणमा लिएका ट्याङ्करहरूको संख्या 3 पुगेको छ। तेल अनुगमन गर्ने संस्था ट्याङ्कर ट्र्याकर्स.कमका सहसंस्थापक समीर मदानीका अनुसार बर्था जहाजमा करिब 19 लाख ब्यालर ग्रेड कच्चा तेल थियो। यो भेनेजुएलाको प्रमुख निर्यात ग्रेड मध्ये एक मानिन्छ। बेलायतले मस्कोको महत्त्वपूर्ण तेल राजस्व कटौती गर्ने उद्देश्यले सन् 2022मा रुस युक्रेन युद्ध सुरु भएपछिको सबैभन्दा ठूलो तथा नयाँ प्रतिबन्ध प्याकेज घोषणा गरेको छ। प्याकेजमा रुसी ऊर्जा राजस्व, विशेष गरी तेल निर्यात साथै युद्ध प्रयासलाई बढावा दिने सैन्य उपकरणका प्रमुख आपूर्तिकर्ताहरूलाई लक्षित गरी लगभग 300 नयाँ प्रतिबन्धहरू समावेश छन्। बेलायतले रुसको प्रतिबन्ध व्यवस्था अन्तर्गत अहिलेसम्म 3000 भन्दा बढी व्यक्ति, संस्था र जहाजमाथि प्रतिबन्ध लगाएको पुष्टि गरेको छ। प्रतिबन्ध बेलायती विदेश सचिव एटेब कुपरले किएभ भ्रमण र युक्रेनको क्षमतालाई बलियो बनाउन डिजाइन गरिएको नयाँ सामर्थ्य प्याकेजको साथ आएको बताएका छन्। भारतका प्रधानमन्त्री मोदी रणनीतिक व्यापारी र रक्षा सहकार्यलाई अझ सुदृढ बनाउने लक्ष्यसहित बुधबार 2 दिने भ्रमणका लागि इजरायल पुगेका छन्। मध्यपूर्वमा बदलिँदो भू राजनैतिक सन्तुलनबीच उनको यो भ्रमणलाई द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा लैजाने प्रयासका रूपमा हेरिएको छ। प्रस्थान अघि जारी वक्तव्यमा प्रधानमन्त्री मोदीले भारत र इजरायलबीच बलियो र बहुआयामिक रणनीतिक साझेदारी रहेको उल्लेख गरेका छन्। उनले समकक्षी बेन्जामिन नेतन्याहुसँग भेटवार्ता गर्ने र इजरायलको संसद नेसेटलाई सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी दिएका छन्। विगत केही वर्षमा हाम्रो सम्बन्ध उल्लेखनीय रूपमा सुदृढ भएको छ, उनले भने। सन् 1992मा पूर्ण कूटनीतिक सम्बन्ध स्थापना भए यता दुई देशबीचको सहकार्य क्रमशः विस्तार हुँदै आएको छ। सन् 2014मा मोदी पदमा आएपछि सम्बन्ध अझ घनिष्ठ भएको विश्लेषण गरिएको छ। उनले सन् 2017मा प्रधानमन्त्रीका रूपमा इजरायल भ्रमण गरेका थिए भने त्यसपछि नेतन्याहुले भारतको भ्रमण गरेका थिए। दुवै नेताले सार्वजनिक रूपमा एक अर्कालाई मित्रको संज्ञा दिँदै आएका छन्। नयाँ दिल्लीले रक्षा, कृषि, प्रविधि र साइबर सुरक्षा जस्ता क्षेत्रमा इजरायलसँग सहकार्य बढाउँदै आएको छ।
सन् 2026 को फिफा विश्वकपका खेलहरू आयोजना गर्ने तयारीमा रहेको मेक्सिकोमा शक्तिशाली लागु औषध गृह विरुद्धको सैन्य कारवाहीपछि भड्किएको हिंसाले पर्यटन क्षेत्र चिन्तित बनेको छ। विशेष गरी जलिस्को राज्यका सहरहरूमा भएको गोलाबारी र विस्फोटनका घटनाले स्थानीय व्यवसाय र पर्यटन दुवैमा असहजता बढाएको छ। जलिस्को पहाडी सहर टापाल्पामा पारिवारिक सानो पसल सञ्चालन गर्दै आएका 50 वर्षीय मारिया डोलेरेस अगुरेईका अनुसार पछिल्लो घटनाले जीविकोपार्जनमै असर पार्ने डर बढेको बताएकी छन्। मेक्सिकाली सेनाले नजिकै एल मेन्चो भनेर चिनिने लागु औषध गृहका नेता नेमेसियो ओसेगुरा विरुद्ध कारवाही गर्दा गोलाबारी र हेलिकप्टरको गतिविधि देखिएको थियो। अधिकारीहरूका अनुसार उक्त अपरेसन र त्यसपछिको झडपमा 70 जना भन्दा बढीको ज्यान गएको छ। ओसेगुरा सार्भान्टेस जलिस्को न्यू जेनेरेसन लागु औषध गृहका नेता थिए, जसलाई फेन्टानिल, मेथामफेटामाइल र कोकेन तस्करीसँग जोडेर हेरिँदै आएको थियो। व्हाइट हाउसले उक्त अपरेसनमा अमेरिकी खुफिया सहयोग रहेको पुष्टि गर्दै मेक्सिकाली सेनाको प्रशंसा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले उनको गिरफ्तारीका लागि सूचना दिने व्यक्तिलाई 1 करोड 50 लाख डलरसम्म पुरस्कार दिने घोषणा गरेको थियो। मेक्सिको सरकारले लागु औषध गृह विरुद्ध कारवाही तीव्र बनाउँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपराधिक समूह विरुद्ध कडा कदम नचाले थप शुल्क वा एकपक्षीय कारवाहीको चेतावनी दिएका थिए। विश्वकै ठूलो फेन्टानिल तस्कर मानिएका नेताको मृत्युले दबाव कम हुने अपेक्षा गरिएको भए पनि सम्भावित प्रतिशोधको चिन्ता भने बढेको छ। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा किन आवश्यक छ औषधि खाने सही समय? कुनै पनि रोगको निदानपछि चिकित्सकहरूले बिरामीलाई निश्चित औषधि खान सिफारिस गर्छन्। चिकित्सकहरूको प्रेस्क्रिप्सनका आधारमा नै फार्मासिस्टले ती औषधिहरू दिने गर्छन्। फार्मासिस्टले दिएको जानकारीलाई राम्रोसँग बुझेर मात्र बिरामीले कुनै पनि औषधि सेवन गर्नुपर्छ। जसमध्ये एक हो औषधिको राइट ड्युरेसन अर्थात् सही समयावधि। औषधिमा गोलो लगाएर खाना अघि र खानापछि भन्नु मात्र फार्मासिस्टको काम होइन। औषधिको सही समयावधि बुझाउनु पनि मुख्य जिम्मेवारी हो। बिरामीले पनि आफू खुसी औषधिको समय तोकेर खानु हुँदैन। फार्मासिस्टले दिएको निर्देशन अनुसार नै खानुपर्छ। कुनै औषधि दिनमा 4 पटक खाने भनिएको छ भने 6-6 घण्टाको फरकमा खानुपर्छ। दिनमा 4 पटक भनेको छ भने बिरामी आफैले मन लाग्ने तरिकाले 4 पटक खाने होइन, सही समयको ग्याप हुनुपर्छ। कुनै औषधि 8-8 घण्टाको फरकमा खान भनिएको छ भने बिरामीले आफ्नो अनुकूल हिसाबले दिनमा 3 पटक खाएमा त्यसले जुन प्रभावकारिताका साथ काम गर्नुपर्ने हो त्यो नगर्न सक्छ। दिनमा 4 पटक भनिएको छ भने 6-6 घण्टामा र दिनमा 3 पटक भनिएको छ भने 8-8 घण्टाको फरकमा खानुपर्छ। औषधिहरू सही ड्युरेसनमा खाइएन भने त्यसले रगत मार्फत शरीरमा गएर जसरी काम गर्नुपर्ने हो त्यो गर्न सक्दैन। सही समय अवधिमा औषधि नखाँदा त्यसले साइड इफेक्ट पनि निम्त्याउन सक्छ। त्यसैले परामर्श गर्नेले पनि बिहान, दिउँसो, बेलुका भनेर मात्र नभई समयको सही ज्ञानबारे सही परामर्श गर्न पनि उत्तिकै आवश्यक छ। त्यसैले फार्मासिस्ट आफैले समय नै किटान गरेर लेखिदिए बिरामीले केही समयमा आफै औषधि खान सक्छन्। दिनमा 4 पटक खानु भनेर मात्रै हुँदैन। बिरामीको आफ्नो हिसाबले समय मिलाएर खान नसक्ने हुँदा फार्मासिस्ट आफैले यति यति घण्टाको फरकमा औषधि खानु भनेर प्रष्टसँग लेखिदिए बिरामीलाई सही समयमा औषधि खान सहज हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी भरतपुर अस्पतालका डिस्पेन्सरी फार्मेसी इन्चार्ज जय पाठकले स्वास्थ्य खबर पत्रिकाका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।